यो नेपालको एकमात्र मन्दिर बुढासुब्बा, यो निकै ऐतिहासिक, पौराणिक र यो धेरै पुरानो मन्दिर हो। हामी प्रत्येक वर्ष जस्तो गोर्खाबाट विद्यार्थीहरू लिएर आउँछौँ यहाँ। अब यो पर्यटकीय दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले, धार्मिक, सांस्कृतिक सबै दृष्टिकोणले चाहिँ जति महत्त्वपूर्ण मन्दिर छ यो। भक्तजनहरूको यहाँ बाँस पनि छ। बाँसमा पहिला पहिला त लेख्ने भन्ने हुन्थ्यो, अहिले जम्मै बार बार रहेछ, लेख्नलाई चाहिँ बन्देज रहेछ। यहाँको विशेष विशेषता भनेको चाहिँ टुप्पा नभएको बाँस हुन्छ भन्ने हुन्छ यहाँ। ठिक छ, अरू यस्तै हो। यहाँ यो धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मन्दिर यो गोर्खाको के अरे रमाइलो लाग्यो, खुसी लाग्यो।
रमाइलो लाग्यो।
विद्यार्थीहरू पनि खुसी छन्, रमाइलो रमाइलो छ।
हजुर
बिहानै दर्शन गर्न आउनु पाउँदा सबै खुसी छौँ हामी।
हजुर
हाम्रोमा राम्रो लाग्यो, म दुईचोटि आइसकेँ।
हजुर
बुढा थोपी भगवान् अनि राम्रो हुनुहुन्छ।
हजुर। बुढा सुब्बा। हजुर हजुर,
हजुर।
राम्रो छ।
राम्रो छ। हजुर, पहिला आउनु भएको थियो?
आएको छैन, पहिला सुरु हो।
ए सुरु।
हामी उता पाथीभरा गएर आएको अनि यता पस्यो।
हजुर। ए समग्रमा हेर्दा यो ठाउँ कस्तो लाग्यो? राम्रो लाग्यो। राम्रो छ।
एकदम राम्रो।
हजुरलाई फर्स्ट टाइम आउनुभएको हो?
फर्स्ट टाइम आएको। फर्स्ट टाइम आएको।
ए तपाईँलाई कस्तो लाग्यो?
फर्स्ट टाइमै धेरै राम्रो।
हजुरलाई?
एकदम राम्रो।
ल ल
ल अनि अब यो कार्तिक महिनामा चाहिँ तपाईँको मान्छेहरूमा ग्रह शान्तिको लागि चाहिँ महत्त्वपूर्ण महिना भएको हुनाले चाहिँ उनीहरू चाहिँ यो कार्तिक महिनामा धेरै नै भक्तजनहरू चाहिँ यहाँ पूजा गर्न आउँछ।
हजुर हजुर
अनि यहाँको महत्त्व भने चाहिँ तपाईँको यहाँ धेरै नै मान्छेहरूले आस्था राखेको हुन्छ। यहाँ त्यो आस्था चाहिँ उहाँहरूको पुगेको हुनाले
हजुर हजुर।
चाहिँ यहाँका मान्छेहरू टाढा टाढादेखि दर्शन गर्नु चाहिँ थुप्रै मान्छेहरू आउँछ अहिले।
फिल गरिरहेछन्
चितवनको विश्वप्रकाश माध्यमिक विद्यालयबाट आएका छौँ। बुढासुब्बा मैले अहिले तेस्रो पटक भ्रमण गर्दैछु। यहाँको वातावरण बिहानको समय शान्त अनि अब शीतल पनि छ, सबै कुरा राम्रो छ। हेर्दाखेरि चाहिँ अब व्यवस्थित जस्तै देखिन्छ, सफासुग्घर पनि भएको देखिन्छ। र यसको विशेषता बाँसमा टुप्पा नहुने भन्ने विशेषता पहिल्यैदेखि सुन्दै आएको र अहिले पनि त्यही नै यसो हेर्दाखेरि त्यस्तै देखिरहेछ। अनि वरिपरि सबै यहाँ भक्तजनहरूले आफ्नो मनोकाङ्क्षा पूर्ण होस् भनेर धागो बाँध्ने प्रचलन पनि रहेछ। त्यो पनि एउटा धार्मिक आस्था हो। अत्यन्तै यो यहाँको चाहिँ माहौल आध्यात्मिक, मान्छेलाई चाहिँ भित्रैदेखि एउटा ईश्वरप्रतिको आस्था जगाउने किसिमको त्यस्तो भएको हुनाले यो चाहिँ साह्रै राम्रो छ।
हजुरको।
साथसाथै धरान बजार पनि राम्रो लाग्यो।
माथिबाट देख्दाखेरि धरान बजारको दृश्य पनि अत्यन्तै मनमोहक देखिँदो रहेछ। अब हामी यहाँबाट भेडेटारतिर उकालिन्छौँ। यहाँ दन्तकाली मन्दिरमा प्रवेश गर्छौँ।
हजुर,
त्यहाँ नजिकै एउटा महादेव मन्दिर पनि छ कि जस्तो लाग्छ।
पिण्डेश्वर।
पिण्डेश्वर महादेवको मन्दिर पनि छ। हामी सकेसम्म चाहिँ त्यहाँ पनि जान्छौँ, पिण्डेश्वर महादेवको दर्शन पनि गर्छौँ।
हजुर,
अनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूले रुद्राक्षको कुरा गरिरहनु भएको छ, के छ यतातिर रुद्राक्ष पाइन्छ होला?
पाइन्छ, यहीँ अगाडि पाइन्छ। हजुर हजुर, पाइन्छ।
हजुर, ठिक छ।
यो बुढासुब्बा भन्न बित्तिकै हामीलाई चाहिँ एउटा यो देशकै गहनाको रूपमा रहेको यो ठाउँ हामी मध्य नेपालको नवलपुर जिल्लामा अवस्थित छौँ। त्यहाँबाट हामी यहाँ भिजिट गर्दा म त पहिलोपटक नै आएको थिएँ। हामीले विद्यार्थीहरूलाई प्रत्येक वर्ष यो एरियामा लिएर आउने गर्छौँ र यो बुढा सुब्बाले चाहिँ धार्मिक महत्त्व सँगसँगै यसको ऐतिहासिक महत्त्व पनि रहेको छ।
हजुर।
हाम्रो पौराणिक महत्त्व पनि छ। यसका विशेष घटनाहरू हामीले सुनेका छौँ। ती घटनाहरूले गर्दा चाहिँ हामीलाई यो एरियामा आउन चाहिँ एकदमै आकर्षित गरिरहेको छ। यो विशेष त हामी यो बाँसमा टुप्पा नभएको बाँस भन्ने हिसाबले पनि हामीले यसमा चाहिँ के रहेछ यसमा भन्ने कुराले एकदम इन्ट्रेस्टिङ हुन्छ र यहाँको डेकोरेसन र यो सरसफाइको कारणबाट पनि यहाँ एकदम आमाम लाग्ने किसिमको त्यस्तो किसिमको वातावरण छ, रमणीय वातावरण छ। हामी आइरहनु मन लाग्छ, त्यही प्रत्येक वर्ष विद्यार्थी लिएर आउँछौँ हामीले।